Good news सधैँ on. Brought to you by Ncell.
लगातार सवारी साधन चलाउँदा हुन सक्ने स्वास्थ्य जोखिम र सडक दुर्घटनालाई मध्यनजर गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले सिभिल अस्पताल चन्द्रनिगापुरको प्राविधिक सहयोगमा राजमार्गमै चालकहरूको स्वास्थ्य परीक्षणको व्यवस्था मिलाएको छ। स्वास्थ्य परीक्षणको क्रममा चालकहरूमा उच्च तथा न्यून रक्तचाप, रुगाखोकी, छाती तथा पेटको समस्या, अनिन्द्रा, टाउको दुखाइ लगायतका समस्याहरू बढी देखिएको सिभिल अस्पतालले जनाएको छ।
आज सिभिल हस्पिटलबाट स्वास्थ्य शिविर राखेको छौँ। चालकहरूको के कस्तो अवस्था छ, बीपी कस्तो हुन्छ, कतिको हुन्छ, खासमा त्यति मात्रै हो, बीपी चिनी कस्तो हुन्छ भनेर। बीपीहरू धेरै बढ्यो भने एक्सिडेन्ट हुने चान्स हुन्छ। त्यही भएर ट्राफिक प्रहरीको र हाम्रो सिभिल हस्पिटलको भएर मर्ज भएर यो फ्री स्वास्थ्य शिविर राखेको।
यसअघि पूर्व जाने सवारीहरू बीपी राजमार्ग हुँदै काठमाडौँ जाने गरेका थिए, तर केही दिन अगाडिको बाढी पहिरोले बीपी राजमार्गको विभिन्न स्थानहरूमा क्षति पुर्याएर बन्द भएपछि अहिले ती सवारी साधनहरू पूर्व पश्चिम राजमार्ग हुँदै काठमाडौँ जाने गरेका छन्। दशैंमा काठमाडौँबाट घर फर्कनेहरूलाई ओसार पसार गर्दा सडकमा सवारी साधनको चाप अत्याधिक बढिरहेको छ। लामो समयसम्म सवारी चलाइरहनु पर्दा चालकहरूको स्वास्थ्यमा समस्या देखा परेको छ। सडकमै स्वास्थ्य परीक्षण गर्न पाएकोमा चालकहरू खुसी भएका छन्।
राम्रो पोजिटिभ कुरो हो हैन। अब ट्राफिक प्रहरीहरूले अब यो त्यो अहिलेको दसैँ तिहार चाडपर्वको त्यो उपलक्ष्यमा अब यो चालकहरू सहचालकदेखि प्यासेन्जरहरूलाई यो काम ट्राफिक प्रहरीले एकदम राम्रो उत्कृष्ट काम गरे हो।
यो कार्यक्रमको पहिलो दिन 100 बढी सवारी चालकहरूको स्वास्थ्य परीक्षण गरिएको थियो। स्वास्थ्य परीक्षणमा समस्या देखिएकालाई सामान्य औषधिहरू निशुल्क दिइएको छ। दशैंमा राजधानी छाड्नेहरूको संख्या उच्च हुँदा चालकहरूले बिना आराम लगातार सवारी चलाउँदा थकाई र खराब स्वास्थ्यको कारण हुन सक्ने दुर्घटना जोखिम न्यूनीकरण गर्न यो कार्यक्रमले मद्दत गर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले विश्वास लिएको छ।
विशेष गरी चालक तथा यो सहचालकको स्वास्थ्य परीक्षणको मुख्य उद्देश्य भनेको चाहिँ अहिले दसैँमा यो सडकमा गाडीहरूको बढी चाप हुने र सबैले आफ्नो गाडीको चाहिँ नियन्त्रणमा गतिको नियन्त्रण चाहिँ बढी गर्ने हुनाले उनीहरूलाई त्यस्तो अवस्थामा त्यो उनीहरूको स्वास्थ्य परीक्षण गर्दाखेरि उनीहरूको प्रेसरहरूको अवस्था, उनीहरूको शारीरिक अवस्था पनि थाहा हुने हुनाले जसले गर्दा चाहिँ दुर्घटना न्यूनीकरण।
जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा रौतहट जिल्लामा मात्रै 673वटा सवारी दुर्घटना हुँदा 66 जनाको मृत्यु र 1074 जना घाइते भएका थिए। यो आर्थिक वर्षको पहिलो 2 महिनामा मात्र 93 सवारी दुर्घटना हुँदा 7 जनाको मृत्यु र 155 जना घाइते भएका छन्। दुर्घटना रोक्न ट्राफिक प्रहरीले गरेको यो कार्यप्रति स्थानीयले पनि खुसी व्यक्त गरेका छन्।
यो अत्यन्तै राम्रो कार्य गरेको छ जिल्ला ट्राफिक प्रहरी कार्यालय चन्द्रनिगापुर रौतहटले, किनभने अहिले यो हामी नेपालीहरूको चाहिँ चाडबाड पनि नजिकै गएको र यात्रुहरूको पनि चाप भएको उसमा चाहिँ चालकहरू धेरै लामो दूरीबाट चाहिँ अब गन्तव्यसम्म पुग्नलाई चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न समस्याहरू भएको, आफ्नो स्वास्थ्यको समस्या पनि ख्याल नगरी हिँडेको अवस्थामा जिल्ला ट्राफिक कार्यालयले यो जुन यो स्वास्थ्य परीक्षण चालकहरूको जुन स्वास्थ्य परीक्षण गरेको छ, एकदम राम्रो कार्य छ।
सवारी दुर्घटनाको प्रमुख कारण सवारी चालकको लापरवाही देखिएको ट्राफिक प्रहरीको भनाइ छ। समय समयमा गरिने यस्ता स्वास्थ्य परीक्षणले चालकहरूलाई मानसिक तथा शारीरिक रूपमा चुस्त राख्न मद्दत गर्ने भएकोले दुर्घटना न्यूनीकरण हुने विश्वास गरिएको छ। यस्ता कार्यहरूलाई चाडपर्वको बेला मात्र होइन, अन्य समयमा पनि निरन्तरता दिनुपर्ने स्थानीयको माग छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।